पिरियडका बारेमा यो कस्तो छ भने यो कुलिङ पिरियड वास्तवमा एक वर्षको सम्भावना हुँदैन, यसलाई एक वर्षमा राख्नु हुँदैन, देशकै हितका लागि पनि हाम्रा हितका लागि पनि। एक वर्षमा जो नेपालमा जस्तो परिस्थितिले अहिले आइराखेको छ, लगभग हामी जसरी शासन सत्ता परिवर्तन गरिराखेका छौँ, जसरी हामीहरू गइराखेका छौँ, जसरी हामीले एकोहोरो तरिकाले सरकारहरू चलाइराखेका छौँ विभिन्न तरिकाले, त्यसकारण एक वर्ष राख्दाखेरि यो कुलिङ पिरियडको उद्देश्य पुरा हुन सक्दैन। यो पोलिटिकल र के भने ब्युरोक्रेटको बिचमा अलिकति लिङ्कलाई कटाउनका लागि यो गरिएको हो। म तपाईँलाई उदाहरणका साथ भन्न चाहन्छु, मुख्य सचिवमा पुरा कार्यकाल कसले खान पाउनुभयो? मलाई लाग्छ नाम भइन दुईजनाले मात्रै पुरा कार्यकाल खानुभयो क्या हो, अरू सबैले 18 दिन अगाडि राजीनामा दिएर राजदूत हुनुहुन्छ, कोही कोही कहीँ जानुहुन्छ, कोही कहीँ जानुहुन्छ। एउटा क्लबै जस्तो व्यवस्था हुन थाल्यो यहाँ त, के भने संवैधानिकदेखि। त्यसैले यसलाई कुनै पनि हालतमा 2 वर्षको यसलाई राख्नुपर्छ भन्ने मेरो तपाईँहरूलाई छ।